हेलो गुड मर्निङ सम्पूर्णलाई। आज चाहिँ म पठाओ भिडियो बनाउन जाँदैछु होइन। त्यो हेर्न सक्नुहुन्छ बिहान बिहान जस्तो फिल हुन्छ होला। तपाईँको 11:30 भइसक्यो। म चाहिँ अहिले बुटोलमा छु होइन। बुटोलमा अहिले चाहिँ म पठाओ राइड गर्न निक्लेको, बट एकदमै चिसो छ, घामै लागेको छैन होइन। बिहानदेखि घामै लागेको छैन, धन्न हुस्सु चाहिँ लागेको छैन होइन। आज चाहिँ हल्का के भन्छ अरे चिसो चिसो त्यो फुसफुस पानी पनि पर्न लागिरहेछ। आज मेरो मेन भ्लग चाहिँ केमा हुन्छ भन्ने कुरा चाहिँ म आज देखाउँदैछु। मेरो अगाडिपट्टि देख्न सक्नुहुन्छ मसँग पठाओ, इनड्राइभ, इड्राइभ तिनवटा छ। आज मेरो मेन पोइन्ट भनेको कति कमाउँछु भन्ने कुरा हो। धेरैजनाले अहिले बुटोलमा चाहिँ क्युरियोसिटी भइरहेको छ कि पठाओमा यति कमाउन सकिन्छ उति कमाउन सकिन्छ, बट रियालिटी फङ्सन के हो आज म सब कुरा। कस्तो ट्र्याक्टर आइदियो क्या बोल्दा बोल्दै, मेरो किनभने माइक छैन जस्तो, त्यही भएर अलिक साउन्ड क्लियर आउँदैन क्या, सो त्यही भएर म गाडीहरू आउँदाखेरि डिस्टर्ब पनि हुन्छ। आज मैले पठाओ चाहिँ बुटोलमा कति कमाउँछु भन्ने कुरा हो होइन। अब मैले हिजोको कुरा गरेँ भने यति कमाएँ यति कमाएँ भन्दिनँ, आज म लास्टमा गएर भन्छु यति कमाएँ उति कमाएँ भनेर होइन। अनि के के कुराहरू झेल्नुपर्छ पठाओमा बुटोलमा भन्ने कुरा म बुलटे पनि देखाउँछु। अनि अर्को कुरा चाहिँ अब आज मैले अब खासै मेरो यो काम त होइन, पठाओ गर्ने काम त होइन, सो त्यही पनि म भिडियोको लागि भनेर चाहिँ आज चाहिँ पठाओ स्टार्टिङ गर्दैछु। अनि हाम्रो पठाओ साथीहरूसँग इनकेस उहाँहरूले आउन चाहनुभयो भने चाहिँ म उहाँहरूलाई चाहिँ यो मेरो भिडियोमा चाहिँ क्याप्चर गर्नेछु होइन। अनि जति पनि मलाई हेर्नुहुन्छ लाइक एन्ड सब्सक्राइब सेयर गरेर चाहिँ नबिर्सिनु होला। आजको मौसम भनेको यही हो। अब बुटोलतिर लगभग घाम लाग्ने चान्सेस एकदम कमै हुन्छ, लगभग अब एक महिनासम्म यस्तै यस्तै हो है, त्यही चिसो। म चाहिँ अब मेन फोकस भनेको आज पठाओ राइड कति आउँछ अनि मैले कति कमाउँछु, कसरी डिल गर्छु होइन, कसरी जान्छु, कहाँ छोड्छु, त्यो कुरा मात्रै मेरो आज मेन पोइन्ट हुन्छ। आज मेरो मेन पोइन्ट भनेको वान डे पठाओमा इन्कम हुनेवाला छ। मैले एक दिनमा कति कमाएँ त पठाओमा पैसा भन्ने हुन्छ है त। अहिले चाहिँ म फर्स्टमै राइड आएको छैन, सो त्यही भएर मेरो हल्का फुल्का त्यो बाइक पनि बिग्रिरहेको छ होइन, बाइक बिग्रेको छ, त्यही भएर म सुरु फर्स्टमै गएर चाहिँ बाइकलाई देखाउँछु होइन, बाइकलाई के भन्छ अरे ग्यारेजमा देखाउँछु। अनि त्यसपछि मेरो सब कुरा भिडियोहरू स्टार्ट हुन्छ, म कति वेट गर्छु भन्ने कुरा है त, हेर्दै गर्नु होला है त। म यहाँ एक्चुली सर र यहाँ घुस्छु अनि मेरो बाइकलाई देखाउँछु क्या म। ल मैले त्यो बाइक चाहिँ देखाएँ दाइलाई होइन। खास चाहिँ अहिले चाहिँ खास केही देखेन, किन यो पिरपिर गर्ने आवाज अहिले आएको पनि छैन, सो म साँझतिर देखाउँछु। अब मेरो असली चाहिँ राइड स्टार्ट हुँदैछ। म चाहिँ मणिग्राममा छु, मणिग्राम भइसकेपछि म अब यहाँ मस्त एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, एक घन्टा आधी घन्टा। राइड आउँछ कि आउँदैन, अनि राइड आयो भने के हुन्छ, आएन भने म कति टाइम बस्नुपर्छ सब कुरा देखाउने वाला छु है त। ल साथीहरू, म चाहिँ लगभग यहाँ म 30 मिनटभन्दा नि एबो बसेँ। अब यहीँ बसिराखेर पनि भएन होइन, यस्तो हुन्छ देख्नुभयो 30 मिनटमा यहाँ कुरेँ होइन, घरदेखि यहाँ आएँ पेट्रोल जोड्नु पऱ्यो, अब म 30 मिनट कुरेँ, अब म अर्को ठाउँमा जानुपर्ने हुन्छ, त्यसकै हिसाब गरौँ होइन। अनि हामी मुभ गरेको मात्रै, म राइड लिन नजाँदाको मात्रै मुभ गरेको पेट्रोल जोडौँ होइन। अनि त्यसपछि हामी कुनै पनि ठाउँमा राइड लिन जान्छौँ, त्यो कुरा फेरि जोड्नु पऱ्यो। अनि राइड लिइसकेपछि त्यो ठाउँबाट राइड पाइँदैन, फेरि अर्को बजार एरियातिर आउनुपर्ने हुन्छ, त्यो कुरा जोडौँ होइन। भनेपछि कति इन्कम हुन्छ र हामीले कति सेभ गर्न सकिन्छ। अहिलेसम्म मेरो 12:10 भइसक्यो होइन, अहिलेसम्म मसँग एउटा राइड आएको छैन। यो हाम्रो मणिग्रामको चोक, अब म सिधै माथि जान्छु होइन, माथि अलि नयाँ मिल चोकतिर जान्छु अनि म त्यहाँ गएर भिडियो यस्तो बनाउँछु। यात्रा बेरसम्म बस्यो होइन। यो यस्तो आउँछ साथीहरू, यो राइड होइन होइन, राइड होइन भन्दा नि तपाईँको 8 किलोमिटर छ हामी लिन जानलाई, अनि हामी छोड्न जानुपर्ने हो फेरि। ल यस्तो फेक राइडहरू बढाउँछन्, यस्तो तनाव हुन्छ होइन। 2 घन्टा भइसक्यो म चाहिँ हाम्रो राइडमा चाहिँ हालत यस्तो छ। साथीहरू पनि त त्यति यसरी बजाएर बसिरहेछ, तनाव छ नि। कति बज्यो? 12:30 हुन लागिसक्यो, एउटा राइड पाएको छैन मैले चाहिँ। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्नुहोस् 1 बज्न लागिसक्यो र पनि मैले एउटा पनि राइड पाएको छैन है। अब कति कमाइ हुन्छ त के कुरा भन्नु। अब म फेरि फर्स्ट स्टेसनबाट सेकेन्डमा आएँ, अब फेरि माथितिर जाँदैछ। माथितिर पक्कै पनि अब पठाओ ग्रुप केटाहरू हुन सक्छन्। यस्तै हो, अब घाम पनि लागेको छैन, एकदम चिसो छ, सो त्यही भएर पनि हुनुपर्छ। राइड पाएकै छैन होइन, राइड आएकै छैन होइन। अब न्यू राइडरहरूलाई चाहिँ म के सजेसन गर्छु भने अब बुटोलमा बसेर पठाओ गर्ने नगर्ने यो डिसिजन होइन। अनि अर्को कुरा के हुन्छ भने हुन्छ मलाई अहिले यहाँ नयाँ नयाँ राइडरहरूले पनि यति चिनिरहेको हुन्छ। अनि के हुन्छ भने सुरु सुरुमा राइड गर्नेहरूको चाहिँ लगभग 1-2 महिना 2-3 महिनासम्म चाहिँ राम्रै हुन्छ राइड, किनभने उनीहरूको रेटिङहरू राम्रो हुन्छ होइन।
त्यस्तो कम्प्लेन सम्प्लेन केही लागेको हुँदैन। त्यही भएर रेटिङले हो मेन पोइन्ट राइड आउने पनि। तर मेरो रेटिङ पनि कम त कमै छ, तर पनि खासै त्यस्तो साह्रो राइड हुँदैन। मेरो रेटिङ कम भएको भएर पनि होला सायद राइड नआएको होइन। देखिसक्नु म 11 बजे आएको मान्छे 1 बज्न लागिसक्यो, एउटा राइड पाएको छैन। म 10-15 किलोमिटर त हिँडिसक्यो होला, घरदेखि मुभ भइसक्यो। अब चाहिँ एकछिन माथि जान्छु अनि त्यहाँ गएर बस्छु होइन। त्यहाँ बसी म चाहिँ खासै जान्नु एकछिन चाहिँ राइड भएछ भने ठिकै छ, भएन भने ठिकै छ होइन। र साँझसम्म हेरौँ राइड पाउँछु कि पाउँदिनँ भन्ने कुरा चाहिँ अब मलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ है त। के अचम्म हो, यता यस्तो रहेछ, यता त यस्तो रहेछ, थाहै थिएन त। केटाहरू मासतिर त शङ्करनगरदेखि माथि त घाम पो लागिरहेछ त। यसलाई भन्छ बुटोल के केटाहरू, यसलाई भन्छ बुटोल। म भने यता मणिग्राम साइडतिर चिसो हावा खाँदै बसिरह होइन, यतापट्टि माथितिर बुटोल साइडतिर यो पनि हुन्छ तिलोत्तमै पर्छ। शङ्करनगरदेखि माथितिर त पुरा घाम लागिरहेछ त। बुटोलमा एउटा के चेन्ज देख्न सकिन्छ भने हाम्रो बुटोल साइड गोलपार्क नर्मल्ली चौडादेखि माथितिर चाहिँ जाडोमा पनि घाम लागिरहेको हुन्छ बिहान पख है। हाम्रो यता मणिग्राम जति भैरवा साइडतिर गयो त्यति घामै लाग्दैन। यता घाम लागिरहेको रहेछ नि त, यता पछाडि घामै लागेन होइन, गाईबोटलदेखि उतातिर घामै लागेन। अब त ट्याक्क लगाएर घाम तापेर बस्नु पऱ्यो होइन चौबारीमा। अनि त्यसपछि राइड आउँछ कि आउँदैन हेरौँ त्यहाँ होइन। म अब 2-3 वर्षमा यहीँ बस्ने हो, या हिँड्दैन अब राइड जति हिँड्यो नि त्यस्तै हो साथीहरू। ल साथीहरू, पहिलो पटक मलाई चाहिँ एउटा ठुक्क बेलबास जाने राइड आयो है। अब लास्ट चाहिँ यही बेलामा डबल डबल राइड आउँछ होइन, यस्तो छ हालत। अब दुर्गा मन्दिर लाइन जाने पनि यही बेला राइड आइरह, शङ्करनगर पारी जाने पनि यही राइड आइरह। यस्तो एकैचोटि लट्री लाग्ने काम हुन्छ फेरि है। ल साथी, अब मेरो फर्स्ट मेरो कति बज्यो भनेपछि लगभग मैले 11 12 3 घन्टामा एउटा राइड पाएँ। अब म चाहिँ कल गर्नुपर्ने हुन्छ है, अब जानै पऱ्यो होइन। यत्रो पाइरहेको राइड टक्क लाएर अब कहाँ के छ कसो छ म सब कुरा देखाउँछु। यहाँ राइड आइसक्यो, म फोन गर्छु पहिला है। अन्त यहाँ 3 घन्टामा पाएको राइड, 3 घन्टामा पाएको राइड पनि फोन उठ्दैन यार, के पारा हो। मेसेज गरौँ न त एकचोटि। हेलो, राइड बुक गर्नु भएको हो? अब त बेलबासतिर छ, बेलबासतिरमा राइड फोन नउठायो भने म त खुसी नै हुन्छु। ल आयो आयो आयो। हेलो,
हजुर त इन्टरबाट हो।
हजुर हजुर,
म शङ्करनगर चोकमै छु, यता पारिपट्टि आइहाल्नु न ल।
शङ्करनगर चोकमै म नि त्यही नै छु त, यता प्रतीक्षालय छ नि रातो बाइक, खै खै देख्दिनँ तपाईँलाई म।
भान्सा भान्सा।
भान्सा
हजुर, यहाँ त त्यो रेस्टुरेन्ट जस्तो छ नि भान्सा भन्ने, हेर्नु त।
तपाईँ चोकमै होइन, पारिपट्टि होइन र ऊ बनबारीको जाने साइडमा हो?
अँ पारिपट्टि।
खै म नि चोकबाट हेरिरहेको छु, देख्दिनँ त फेरि।
म ए यता यता मैले चाहिँ हजुरलाई आउनु ल।
ए ल ल ल ल, त्यो यत्र बेरपछि चाहिँ मैले एउटा राइड पाएँ है। अब म उहाँलाई चाहिँ बेलबास छोड्नुपर्ने हुन्छ। बेलबास भनेको चाहिँ एकदमै पश्चिमको रोड बेकार घेउ लाग्ने। हजुर
तपाईँ बुटोल जाने हो?
बुवा, मेरो अनलाइन बुक हो यहाँ राइड।
ए, मलाई लाग्यो।
बुवा आउनु भएको थियो तर के गर्नु, मेरो राइड छ। के पनौती यार बाइक पनि यार कस्तो ननिक्लिने यो बेलामा। अब चाहिँ म बिन्दास तरिकाले पारी पुग्नुपर्ने हुन्छ है। आजको मेरो फर्स्ट ट्रिप उहाँ म्याम हुनुहुन्छ, खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ हो? मलाई चाहिँ बेलबास जानुपर्ने छ अहिले चाहिँ। म बाटोभरि खासै भिडियो बनाउँदिनँ, म चाहिँ अहिले बेलबास पुगिरहेको छु। त्यो बाटो लाग्छु बेलबास पारी पुग्नको लागि चाहिँ। सायद बेलबासतिरको बाटो चाहिँ लास्टै बिग्रिरहेको छ अहिले चाहिँ, त्यो बाटो बनाउन लागेको भएर चाहिँ। यहाँ आएपछि यस्तै इरिटेट बनाउँछ यिनीहरूले सबैले, यहाँ आएपछि यस्तै बनाउँछ कि। सायद मेरो लाइसेन्स पनि आयो कि चेक गर्नु पऱ्यो आज। 3 वर्ष 3.5 वर्ष भइसक्यो। अँ आजभोलि पहिला जस्तो हुन्न क्या, छिटो छिटो हुन्छ नि त।
ल हजुर, यही भए पनि मलाई फेरि त्यही पुऱ्याइदिनु है त।
ल 30 मिनट त वेटिङ नै हुन्छ होला सायद, किनभने यहाँ खासै राइड पनि पाउन्न कसैले
एकछिन अलिक ब्राइटनेस
होइन।
कति देखाएको छ एकछिन हेरिदिनु त।
हेर्नु है, 163 थियो क्या सुरुमा, 160 होला, यसमा खासै बढ्दैन, 163।
163 होइन?
हजुर ल हस् हस्।
ल भयो, म यहीँ भयो भने कल गर्छु नि है।
ल मेरो फर्स्ट ट्रिपको फर्स्ट कमाइ 163 भयो है साथीहरू, फर्स्ट ट्रिप 163। अब हेरौँ, यहाँ आइसकेपछि म चाहिँ यातायातमा आइसकेको छु, यातायात देख्न सक्नुहुन्छ। यहाँ गएर म चाहिँ मेरो के भन्छ अरे लाइसेन्स नलिएको पनि लगभग 3 वर्ष के हो के गरेको थिएँ र मैले, यस्तो भएछ। ल लाइसेन्स लिउँ न है, लाइसेन्स ल्याउनुको फाइदै छैन खानि। ल साथीहरू म यहाँ बाइक राख्छु होइन, अनि त्यसपछि म त्यहाँ अगाडिपट्टि गएर है त, म चाहिँ त्यहाँ लाइसेन्स ल्याउने ठाउँमा, लाइसेन्स ल्याउने ठाउँको लाइसेन्स सोध्नु पऱ्यो के थाहा लाइसेन्स आएको छ कि यहाँ। यहाँ सब लाइसेन्स गर्ने ठाउँ अनलाइन फर्म गर्ने कुराहरू छ यहाँ चाहिँ। एउटा काममा डबल हुन्छ यो काम चाहिँ। प्यासेन्जर बोकेर आएको है, लाइसेन्स पनि सोध्न मिल्छ भन्दाखेरि बन्द छ कि के हो, फेरि ल्याङ क्या हुन्छ नि, मोबाइल देखायो भने दिन्छ कि दिँदैन भन्ने कुराहरू फेरि। यो यहाँ अफिस म्याम मेरो लाइसेन्स आजकल हेर्नु थियो तर हेर्न मिल्छ होला हजुर? मैले हेरिदिनु आएको छैन। ए हस्। ल केटाहरू हेर्न सक्छु हो, 3 वर्ष 3.5 वर्ष चाहिँ हुन लागिसक्यो लाइसेन्स। नेपालको कन्डिसन हेर यार, 3.5 वर्ष भइसक्यो मेरो लाइसेन्स अझैसम्म आएको छैन। हेत्तेरी अब सम्झ्यौँ, अबको 1.5 वर्षमा मैले लाइसेन्स फेरि नयाँ रिन्यू गर्ने बेला हुन्छ है। सेकेन्ड राइड हो, फेरि मणिग्राम जाने, जस्ट सेकेन्ड राइड आएको छ लगभग 4 बजे होइन, 12 बजे लगेको थियो मेरो एउटा जानुपर्ने छ मणिग्राम। कहाँ हुनुहुन्छ हौ अनलाइन? मेरो सेकेन्ड ट्रिप भयो, सेकेन्ड ट्रिपमा अर्को राइड आयो, तर यो एक्सेप्ट हुनेवाला छैन, धेरै टाढा छ, स्किप। मेरो आज दिनभरि काम भनेको जस्ट बिहानै एउटा, अहिले एउटा, जम्मा दुईवटा मात्र राइड भयो। दिनभरि बसिरह जम्मा दुईवटा मात्र राइड दिएको छु। अब साँझसम्म, साँझ 7 बजीसम्म कतिवटा राइड हुन्छ म देखाउँछु। म चाहिँ अब बिचमा त्यो कस्टमरसँग बोलेको कुराहरू देखाएको छु, जस्ट लिन गएको मात्रै देखाउँछु, मलाई बोल्न चाहिँ झ्याउ लाग्छ होइन। सो त्यही भएर चाहिँ यो जम्मा दुइटै मैले दुइटै राइड केमा लिएँ भन्दा ई ड्राइभमा लिएँ। बिहान 163, अहिले 76। म्याथमेटिक्स गरौँ साथी कति हुन्छ, म साँझ हिसाब किताब गरिहाल्छु है त। अब चाहिँ म यहाँ फेरि निक्लेको, अब यहाँ यत्रो निक्लिनुपर्छ लगभग म 2-3। आजको चाहिँ म लगभग 11:30 बजे निक्लेँ घरदेखि होइन, लगभग 5 बज्यो। अहिलेसम्म मात्र दुईवटा राइड लिएँ होइन, यहाँ राइड छैन होइन। अब इन्ड्राइभमा खासै राइड आएको पनि छैन, चिसोले गर्दाखेरि आएन कि राइड, त्यो पनि थाहा भएन। जम्मा दुईवटा राइड मात्रै लिएँ होइन। आजको इन्कम मैले कति कमाएँ त दुईवटा राइड। फर्स्ट राइड भनेको मेरो 163 को थियो, सेकेन्ड राइड अहिले चाहिँ कुन चाहिँले यो फेक राइड बनाइरहेको छ होइन। अनि राइडर साथी रहेछ, फर्स्ट 163 को, सेकेन्ड राइड भनेको 76 को, भनेपछि दुईवटा जोडेपछि कति भयो, 100 भनेपछि कति भयो, 239, जम्मा 239 रुपिस मात्रै मैले आज राइडमा इन्कम गरेँ होइन। 200 इन्कममा चाहिँ म कति हिँडेँ भन्ने कुरा चाहिँ म देखाउँछु होइन, ए भन्छु। म घरदेखि लगभग टोटल हिँडेँ म मिनिमम पनि 30 किलोमिटर चाहिँ म कुदेँ आज होइन, मिनिमम पनि 30 किलोमिटर कुदेँ। अब 30 किलोमिटर कुद्दाखेरि अब तेल तपाईँको खाएर पक्कै पनि मेरो 100 रुपियाँको लिटर खाएर 160 छ, 30 किलोमिटर भनेपछि 100 रुपियाँको तेलै खाइयो होइन। 100 रुपियाँको तेल खाइसकेपछि अब मेरो हातमा कति हो जम्मा 130 रुपियाँ यार। मैले दिनभरिमा जम्मा 130 रुपिस कमाएर चाहिँ यति बेरसम्म। अब थाहा हुन्छ तपाईँलाई चाहिँ दिनभरि पठाओ इनड्राइभ गरेर कति कमाउन सकिन्छ होइन। अब कसलाई चाहिँ पठाओ गर्नु मन छ होइन। मेरो चाहिँ आज जम्मा 239 रुपियाँ मात्रै भयो होइन। हिसाब त ठिक छ नि, 163 प्लस 76, यस 30 यता दियो उता दियो भने चाहिँ जम्मा 239 रुपियाँ मात्रै मैले कमाएँ। यहाँ भनेको मेरो आज इन्कम फेयर इन्कम भनेको 139, त्यसमा पनि मैले 100 रुपियाँ। ल केटाहरू अब त्यही पनि हेरौँ, I hope अझै छ 2 घन्टा होइन, 2 घन्टामा राइड आउँछ कि आउँदैन हेर्नुपर्ने। यहाँ चाहिँ मलाई फेरि म साँझ घरतिर हिँड्ने बेलामा फेरि 184को राइड आएको छु, एकदम लङ डिस्टेन्सको छ। तर म चाहिँ राइड नपाइरहेको बेलामा चाहिँ म राइड दिन लागिरहेको छु फेरि। अब मेरो क्यालकुलेसन गर्न सक्नुहुन्छ 163, 73, 76 अनि 180। अब टोटल कति मैले इन्कम गर्न सकेँ होइन। अब रातिमा मेरो भिडियो क्यामेराले चाहिँ त्यति के भन्छ अरे भिडियोहरू लिँदैन। सो एकैचोटि म अब उही पुगिसकेपछि म भिडियो देखाउँछु। रातिमा परेको राइड फेरि म कहाँ यस्तो फङ्सनमा फसेँ यार म यार, घरै निस्केको मान्छे राइड लिन दौडेको मान्छे अनि त राइडै छैन, त्यो भएर म चाहिँ फेरि राइड लिनु भनेर निक्लेको। रङ बाटो छिरे छिरे चाहिँ फेरि अर्को आपत बेलबास पुग्नु छ यार मलाई त। फेरि कहाँ सजिलो छ पैसा कमाउन, लोभले लाभ लाभले बिलाप भयो त। यो मुला गुगल आन्टीले पनि कता कता छिराउँछ कता कता छिराउँछ के रातिको बेलामा यार, झाङ्साभित्र छिराइदिने मलाई यार। म्यापले त यार यतै देखाउँछ त फेरि, यहाँको गल्ली होइन क्या छिर्नुपर्ने, म अर्को गल्लीतिरमा आएको शुद्ध छिर्दै गएको। ल पक्कै नि यहाँ आउनुपर्छ, यो चाहिँ 100% गल्ली हो, यहाँबाट छिर्नुपर्ने रहेछ। म त अघिल्लोतिरबाट छिर्दै गएको ल अरे यार यही छ। रातिमा अब खासै राम्रो देखिन्न। म चाहिँ प्यासेन्जरलाई रिसिभ गरिसकेपछि म फेरि क्यामेरा अफ गरेर डाइरेक्ट पुग्छु। उता साइडको गल्लीमा छिरेछु क्या म चाहिँ। हेलो हजुर, म लोकेसननिरै आइसकेको छु नि,
हेलो, ल ल हुन्छ, म आएछु है त्यति
यो आरके इलेक्ट्रोनिकमा। ल कतापट्टि पो हो, कहाँ हो यार, देख्दिनँ त म। अझै अगाडि छ लोकेसन त, अझै अगाडि छ, सायद यहाँभित्र हुनुपर्छ। रेस्टुरेन्ट हो मेबी। कता हुनुहुन्छ हौ हाम्रो पेसेन्जरजी? के मट्टी भन्दा गाह्रो हुन्छ। तपाईँ हो र?
हजुर, इनड्राइभ हो।
हजुर हजुर,
यो अगाडि यो गर्न मिल्छ है?
मिल्न त मिल्छ तर के हो
सब्जी हो।
यहाँ त्यो छुइन सक्छ हो,
मिलाएर
छुइन्छ होला है त। के हुन नि पक्यो नि। अरे बेलबास कतानिर हो नि?
यो एक्सआर मेडिकल थाहा छ हजुरलाई?
कहाँनिर बेलबास नयाँ गाउँनिर छैन र?
यो सालबारी जाने बाटो।
रातिमा हिँड्ने हो, खाली फर्किनु पर्ने हो नि त आज मलाई, खाली फर्किनु पर्ने हो नि त उहाँदेखि।
हजुर, ए उता
काठमाडौँतिर फेयर हुन्छ त्यो भएपछि सहिलो हुन्छ।
अँ
तपाईँको यहाँबाट 50 रुपियाँमा के भन्छ अरे बेलबासको राइड रिक्वेस्ट पठाइदिन्छ।
अँ
अब हामीले के सोच्छौँ भन्दाखेरि उसलाई थाहा छैन होला भनेर हामीले एक्सेप्ट गरेर काउन्सिलिङ गर्छौँ कि, अनि उसले भन्छ कि होइन यति नै देखाएको छ यहाँ भन्दै गराउँछ।
अँ
अब हामीले क्यान्सल गर्न फेरि मिल्दैन, हामी त दिनभरि राइड गर्नुपर्छ, हामीले क्यान्सल गऱ्यो भने ब्लक भइहाल्छ।
अँ
हामीले ब्लक गर्न हामी ब्लक हुन त भएन, त्यही भएर हामीले क्यान्सल गर्न रिक्वेस्ट गर्छौँ, फेरि मान्दैन फेरि उता। जस फाइदा लिइराखन इनड्राइभमा चाहिँ, इनड्राइभमा राइडर यस्तो हो कि यो एरियामा त भेट्छ, भेट्न त एरिया अनुसार हो कि तपाईँको राइडर प्रायः भेटिने भनेको शङ्करनगरदेखि मासतिर धेरै हुन्छ।
हजुर।
पारी पनि ट्राफिक चोक त मेन जोनै हो त्यो त।
ट्राफिक चोकतिर। त्यतातिर
आजभोलि पारीतिर राइड नपाइने भएर चाहिँ अलिक कम कम भएको क्या राइडरहरू।
अब माइक्रोमा हेर्नुभन्दा त
अब भित्र ल साथीहरू, अब चाहिँ साँझको 7 पनि बज्न आँट्यो होइन। अनि आजको मेरो कति कमायो भने म सर भनिदिन्छु, सबै अनलाइन छ होइन। फर्स्ट ट्रिपमा 163को राइड लिएको थिएँ, अनि सेकेन्डमा मैले 76को राइड लिएँ, अनि थर्ड ट्रिपमा मैले 184को राइड लिएँ। म टोटल गर्दा मेरो लगभग कति भने 420 जति जम्मा राइड इन्कम गरेँ मैले आज। अब सम्झिनुहोस्, बुटवलमा पठाओबाट कति इन्कम गर्न सकिन्छ। आजको मेरो कति भयो जम्मा 420 राइड भयो, ए इन्कम भयो। अब यस्तै छ राइड चाहिँ होइन। भिडियोमा हेर्नुहुन्छ लाइक सब्सक्राइब सेयर गर्न नबिर्सनु र म फेरि भोलि कतिको इन्कम गर्छु त्यो कुरा म डिटेलमा देखाउने होला छु है त।